नेताज्यू, मैले यो मेरो पासपोर्ट किन बनाएँ थाहा छ? मेरो सर्टिफिकेटले मैले काम गर्न नसकेपछि मैले यो पासपोर्ट बनाएको हो। थाहा छ नि तपाईँलाई मेरो गाउँको हालात कस्तो छ भनेर। जुन नेताको छोराछोरी छ नि, जागिरे कोही पनि छैन, जागिर नभएको कोही पनि छैन। तब हामी जनताको छोरी छ नि, यही हो पासपोर्ट, ए हो हाम्रो सर्टिफिकेट, हामीले पढेको हाम्रो काम यही हो, हाम्रो सिप भनेको यही हो, यही बोकेर हामी परदेश हिँड्नुपर्छ। अब तपाईँ भन्नुहुन्छ नि भोट दिनुहोस् हामीलाई, हामी तपाईँको छोराछोरीलाई जागिर दिन्छु। तपाईँले यही शब्द बार बार मेरो घरमा आएर भन्नुभएको छ, मैले नसुनेको होइन, यही नेताकै मुखबाट मैले सुनेको छु, तपाईँकै मुखबाट मैले सुनेको छु। तर जब जित्नुहुन्छ नि, सरी ल, म तपाईँलाई चिन्न सकिनँ। मैले केही काम परेर पनि तपाईँको घरमा जानुभयो भने मलाई चिन्न सक्नुहुन्न तपाईँले। मै हुँ, म हुँ तपाईँलाई एक भोट दिएर जिताउन सफल भएको म हुँ। तर के गर्नु, तपाईँले त मलाई भोट पाएपछि त चिन्नुहुन्न नि है नेताज्यू। कसरी सम्मान गरौँ म तपाईँको, कसरी भनौँ? तपाईँ भन्नुहुन्छ नेताको विरोध गरे, भोट दिन मन छैन भने नदेऊ, कुरा उठाए रे। मैले कुरा उठाएको होइन, म प्रति भएको अन्यायलाई मैले बोलेको हो नेताज्यू। नेताज्यू, म तपाईँलाई अन्तिम पटक बिन्ती गर्न चाहेँ, हामीलाई यो पासपोर्ट लिएर अरूको देशमा होइन, यही देशमा के गरी बस्नु मन छ, यही कुरालाई बुझिदिनु।